साथीहरू नमस्कार, आज हामी चाहिँ मोमो खान लागिरहेछौँ होइन। मेरो प्यारो भदै राजाले चाहिँ यहाँ हेर्नुहोस् है, यो प्याज काट्दै हुनुहुन्छ। अघि चस्मा लाएर गर्दै हुनुहुन्थ्यो, अहिले चस्मा खोल्नु भएछ।
신원조회를 한 정황이 포착됐습니다.
चस्मा लाउँदा चाहिँ उयो आँसु आउँदैन नि त, त्यही भएर।
감시팀도 추적이
यति काटिसकेको थप्नुपर्छ है, अहिले किम्मा अलिक धेरै छ। पोखा। साथीहरू, मेरो भदै राजाले चाहिँ हेर्नु है चस्मा लाएर गर्नुभएको छ। अघि आँखा पोलेर साह्रै। किन चस्मा लाउनु भएको हो?
आँखा पोलेर।
ए हो, ल ठिक छ, चस्मा लाएर गर्नुहोस्। फाइनल्ली साथीहरू हेर्नुहोस् है, प्याज चाहिँ छिलछाल पारेर तयारी भएर धोएर राखेँ। यो चाहिँ ग्राइन्डर मिसिन छ, त्यही भएर प्याज चाहिँ मैले ग्राइन्डर गरिन्छ, तयारीमा छ। अनि त्यहाँ हेर्नुहोस्, यो चाहिँ अचार है, म पिरो नखानेको अचार हो। यसमा चाहिँ त्यो ठुलो खालको चाइनिज धनियाँ अनि लसुन 2-3 पोटी ठुलो खालको, अनि त्यहाँबाट टमाटर अनि नुन यति मात्रै। यो चाहिँ ग्राइन्डर गरिसकेको हो। यो टोमेटो चटनी। अनि यहाँ पिरो खानेहरूको लागि हेर्नुहोस् है, ढ्यान यो चाहिँ तिनवटा अकबरे रातो रातो चाहिँ ताजा खुर्सानी होइन, अनि त्यहाँबाट टमाटर तिनवटा, त्यहाँबाट चाहिँ रातो रातो टमाटर तिनवटा, त्यहाँबाट चाहिँ यहाँ लसुन लगाइएन। अनि यहाँ चाहिँ त्यही चाइनिज धनियाँ, नुन, अनि यो चाहिँ ग्राइन्डर मजाले गरेर वाउ भएको छ है खानु चाहिँ। तर पनि म चाहिँ पिरो नखाने भएकोले गर्दाखेरि, पेटको समस्याले गर्दाखेरि, तर यो चाहिँ यस्तो दामी छ, दामी बनेको छ है त। अब यसलाई छोपेर राखिदिउँ, यो तयारी भइसकेको छ। साथीहरू, यो च्वाचेको किमा है, च्वाचे मतलब पोर्क होइन, हाम्रो ठेट नेपाली भाषामा चाहिँ सुँगुर, सुँगुरको मासुको किमा भइसकेको छ। यो माथिको चाहिँ मुनिको चाहिँ अहिले ल्याएको ताजा होइन, यो माथिको चाहिँ बोइल गरेर राखेको, मतलब उसिनेर राखेको मासु थियो होइन, त्यो पनि अलिकति मिक्स गरेको। यस्तो छ है मोमोको तयारी, पोर्क मोमोको तयारी। साथीहरू, मैदा यति ठिक पारेँ होइन, यति चाहिँ लाग्छ होला। यतिले पुगेन भने फेरि मैदा पनि छँदैछ होइन, फेरि थपिन्छ। साथीहरू, म चाहिँ यो मैदा गुन्दैछु होइन, अब यो रेडी पनि भइसक्न लाग्यो। यो पुग्दैन कि जस्तो लाग्दैछ, तर अब पुगेन भने थपिन्छ। मैदा छ, हुन त स्वास्थ्यको लागि मैदा अलिक उपयुक्त हुँदैन भन्छन् होइन, राम्रो हुँदैन भन्छन्, तर आटा पनि प्रयोग गर्न सकिन्छ। तर मोमोको लागि चाहिँ स्पेसली यही मैदा नै अलिकति टेस्टी हुन्छ क्या, त्यही भएकोले गर्दाखेरि कहिलेकाहीँ खाँदा त केही पनि हुँदैन, त्यही भएर रेडी गरियो। आज चाहिँ खास गरी म यही मोमोको मात्रै, मोमो मेकिङ भिडियो चाहिँ मात्रै बनाउने छु फुल होइन। साथीहरू हेरेर लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र यहाँहरूको सब्सक्राइबले चाहिँ होइन मलाई हौसला बढ्छ भिडियोहरू बनाउन, खुसी लाग्छ। तपाईँहरूको एक सब्सक्राइब मलाई यति खुसी लाग्छ हेरेर होइन, आहा जस्तो लाग्छ है। म पनि तपाईँहरूलाई सब्सक्राइब गरिदिन्छु अब मैले गरेको छुइनँ भने होइन। त्यही कारणले चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगर्नुहोस् है हजुरहरू। साथीहरू, जोड्यौँ हामी होइन, फेरि मन दुख्छ। तपाईँहरूले सब्सक्राइब गर्दा खुसी लाग्छ। हस्, म देखाउने छु है त ल, सिरियल्ली मोमो बनाउँदै गरेको। फाइनल्ली साथीहरू, मैदा पनि गुनेर रेडी भइसक्यो।
साथीहरू, अब प्याज चाहिँ ग्राइन्डर गर्न लाग्यो।
के गर्नु अझै?
प्याज पनि ग्राइन्डर भयो, अब म मिक्स गर्दैछु। साथीहरू, खास मोमोको मसला भनेको चाहिँ हैन अदुवा पेस्ट बनाएको अथवा यसरी कोरेसोमा कोर्दा पनि हुन्छ, मसिनो खालको कोरेसोमा। अदुवा चाहिँ नल्लै हुँदैन है, मोमोको खास मसला यही हो। त्यहाँबाट यसमा चाहिँ तपाईँहरू आफूलाई कति खानु मन लाग्छ अजिना, म चाहिँ अलिक कम्ती कम्ती हालौँ जस्तो लाग्दैछ, ठिकै। अब अरू हाल्नेले त धेरै पनि हाल्छन्, तर म चाहिँ यति नै हालेँ, योभन्दा धेरै हालिनँ। अनि स्वादअनुसारको नुन, अचारमा पनि नुन हुन्छ नि त, त्यही भएर नुन चाहिँ ठिक्क हालेँ। नुन पनि धेरै खानु अब स्वास्थ्यको लागि खासै राम्रो होइन, ठिक्क हालेँ। अब म मुछ्न लागिरहेछु। साथीहरू, यति नै हो मसला चाहिँ खासमा चाहिँ मोमोको है। अब यहाँ कति साथीहरूले चाहिँ लसुनहरू जिराहरू पिसेर लाएको पनि देखिन्छ होइन, त्यो चाहिँ होइन है साथीहरू। त्यसरी चाहिँ त्यो मोमो हुँदा मोमो चाहिँ ट्याक्कै सादा हुन्छ कि, सादा एकदम सादा हुन्छ। यो त एकदम सादा बाफेर पाक्ने यति नै मात्रै हो यसको चाहिँ। त्यही भएकोले गर्दा नुन हालिन्छ, अजिना हालिन्छ, अदुवा हालिन्छ, यति हो यसको मसला। अनि मसिनो धनियाँहरू छ भने धनियाँ मसिनो गरेर हाल्दा हुन्छ काटेर, तर म चाहिँ धनियाँ हालिनँ, पत्ते धनियाँ थियो, अचारमा धनियाँ छ, त्यो भएर तपाईँहरू यसरी बनाएर खानुहोस् त, एकदम अलग स्वाद अनि मिठो, अलग मिठो हुन्छ कि तपाईँहरूलाई असली मोमोको स्वाद पाउनुहुन्छ। अब त्यहाँ अदुवा लसुन, तपाईँलाई अदुवा ठिकै हो, लसुन अनि त्यहाँबाट जिरा धनियाँ हाल्यो भने चाहिँ के हुन्छ भने त्यो चाहिँ सब्जी क्या त, सिङ्गडा जस्तो त्यस्तो हुन्छ है। त्यो चाहिँ मोमो हुँदैन, ओरिजिनल मोमो हुँदैन। त्यही कारणले मसला चाहिँ यसको यति मात्रै हो, त्यसरी खानुहोला भन्न चाहन्छु है त। साथीहरू, किम्मा पनि तयार भइसक्यो। Hello brother,
Hello.
you excited making momo?
Yes. Yes.
Oh, very excited, my brothers. कस्तो भयो भाइ? खा त, खानु एउटा।
बाबा।
यता हेर न, यता दामी भयो। भदैलाई मन पर्यो है मोमो। फाइनल्ली साथीहरू मोमो पाकिसक्यो। साथीहरू मोमो चाहिँ पाकेर पनि खाँदै गरेको, मोमो पाकेर पनि खाँदै गरेको। एक डल्ला भात पनि हालिदिनु।